श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नमो नमो यामुनाय यामुनाय नमो नमः। नमो नमो यामुनाय यामुनाय नमो नमः। यत्पदाम्भोरुहध्यानविध्वस्ताशेषकल्मषः वस्तुतः प्रयातोऽहं यामुनेयं नमामि तम्।
वस्तुतः
गीतासु गीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृता। श्रीहरये नमः, श्रीहरये नमः, श्रीहरये नमः। हाम्रो वैदिक सनातन धर्ममा
शान्त हुनुहोला।
प्रथम पटक रामायण श्रवण, प्रथम पटक भागवत श्रवण, प्रथम पटक गीता श्रवण भन्ने कहिले हुँदैन। कसैले पनि दोस्रो चोटि तेस्रो चोटि नै रामायण सुनिरहेको हुन्छ। पहिलोचोटि मैले रामायण सुनिरहेको छु भनेर कसैले भन्दैन। पहिलोचोटि मैले कृष्ण कथा सुनिरहेको छु भनेर कसैले भन्दैन। पहिलोचोटि मैले गीता सुनिरहेको छु भनेर कसैले भन्दैन। सबैले गीता सुनेकै हुन्छ, सबैले रामायण सुनेकै हुन्छ, सबैले भागवत सुनेकै हुन्छ। त्यही पनि जतिचोटि सुने पनि भगवानको कथा, भगवानको लीला, भगवत रहस्य जति सुने पनि सुनौ सुनौ सुनौ, जति वृद्ध हुँदै गयो अझ सुनौ, जति वृद्ध हुँदै गयो अझै सुनौ, जति वृद्ध हुँदै गयो अझै जानौ भन्ने जस्तो लाग्छ यो भगवानको लीला, कथा, रहस्यहरू। श्रीमद् भगवत गीतामा हिजोसम्म के धर्म र अधर्मको संशयमा पडेर धर्मलाई अधर्म, अधर्मलाई धर्म भन्ने जानेर जहाँ स्नेह र करुणा उत्पन्न नहुनु पर्ने हो त्यहाँ स्नेह र करुणा जागेर अर्जुनलाई अवसादले छोपेपछि त्यो अर्जुनको अवसादलाई हरण गर्नको लागि, अर्जुनलाई कर्तव्यमा लगाउनको लागि, अर्जुनलाई कर्तव्यमा लगाउने बहानाले सम्पूर्ण संसारलाई नै आध्यात्मिकताको ज्ञान दिनको लागि भगवान पार्थसारथी श्री कृष्ण भगवानले गीता शास्त्र प्रकट गरिबक्स्यो। सुरुमा अवसादको कारण के हो, अवसाद हुनुको कारण के हो, अर्जुनको प्रश्न अनुसार उत्तर दिनुभयो पहिला सुरु भगवानले। अर्जुनको प्रश्न थियो नरक जानु पर्ला, मर्लान्, पितृहरूको पिण्ड पानी लुप्त होला, श्राद्ध इत्यादि कर्म हुन नपाउला भनेर अर्जुनको शङ्का थियो।
शान्त दिनुहोला।
अर्जुनले शङ्का गरे अनुसार भगवानले शरीर छोडेर जाने आत्मा छ भनेर यदि मान्दछस् भने आत्मा के हो, शरीर के हो, दुईटैको स्वभावलाई जान। आत्मा कहिले पनि मर्दैन, आत्माको नित्यत्व, आत्मा नित्य पदार्थ हो भनेर। र शरीरको नामै मृत्यु हो, त्यसको नामै शीर्ण हुने भएको भएर त्यसको नाम शरीर हो। जीर्ण शीर्ण हुने भएको भएर शरीरको लागि पनि चिन्ता गर्नु पर्दैन, आत्माको लागि पनि चिन्ता गर्नु पर्दैन। आत्मा अनश्वर हुने भएको भएर चिन्ता गर्नु पर्दैन, शरीर जहिल्यै नश्वर हुने भएको भएर चिन्ता गर्नु पर्दैन। र आत्मा र शरीर दुईटैको स्वरूप शिक्षण गरेपछि अनि अर्जुनको भय, अर्जुनको अवसादलाई, अर्जुनको विषादलाई कसरी हटाउने भनेर अनेक कारणहरू आफै बेहोलाउनु भयो भगवानले। अवसादका कारण केवल धर्म र अधर्मको भीति मात्रै होइन, धर्म भए र अधर्म भए मात्रै होइन। कसैलाई अवसाद, मैले जुन कुरा चाहेको छु त्यो चाहेको कुरा पुरा होला कि नहोला भन्ने डरले पनि कसैलाई अवसाद हुन्छ। ठुलो इन्भेस्टमेन्ट गर्यो प्रफिटको लागि, आफ्नो पुरा सम्पत्ति उसले त्यसैमा हालिदियो, तर सक्सेस भएन भनेदेखि आफै त्यो विषादमा जान्छ, अवसादमा जान्छ। त्यो विषादको कारण, अवसादको कारण इच्छा पनि हो भन्ने जानेर भगवानले कुनै पनि त्यस्तो कर्म नै नगर, आफूले इच्छा गरेर कुनै कर्म नै नगर, आफूलाई जुन ड्युटी आएको शरीर यात्राको लागि एउटा कर्म, अनि शास्त्रले विधान गरे अनुसार नित्यकर्म, श्राद्ध, सन्ध्यावन्दन, देवता आराधना आदि कर्म, बिहान सूर्य अर्घ्य दिने, सन्ध्या गर्ने, गायत्री जप गर्ने, भगवानको पूजा गर्ने, तिलक लगाउने, मन्दिर परिक्रमा गर्ने कर्म छँदैछन् ती कर्म। त्यो बाहेक शरीर यात्राको लागि जिउनु पर्यो, कमाउनु पर्यो, खानु पर्यो। शरीर यात्राको लागि कमाउनको लागि जति कर्म, त्यो कर्म बाहेक अधिक लाभको लागि कर्मै नगर।